जातीय विभेद र छुवाछुत उन्मूलनका लागि दलित समुदायका साथै अन्य समुदायको पनि उत्तिकै जिम्मेवारी रहने एक कार्यक्रमका वक्ताहरूले जोड़ दिएका छन्। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको अवसरमा तिलाेत्तमामा भएको अन्तरक्रिया कार्यक्रममा विभेदरहित समाज निर्माणमा सबैको ऐक्यबद्धता आवश्यक हुनेमा वक्ताहरूले जोड़ दिएका हुन्। तिलाेत्तमा नगरपालिकाको आयोजना तथा सामुदायिक जागरण विकास मञ्च रूपन्देहीको व्यवस्थापनमा भएको कार्यक्रममा तिलाेत्तमा नगरपालिका कार्यपालिका सदस्य सुरेन्द्र श्रीले विभेद विश्वमै फरक फरक तरिकाले हुने गरेको उल्लेख गर्दै नेपालमा पनि जातीय विभेदले जरा गाडेको स्पष्ट पार्नुभयो। नेपालमा दलित समुदायले गरेको आन्दोलनका कारण परिवर्तन भएको, तर सोचे अनुरूप परिवर्तन भयो या भएन भनेर खोज्न आवश्यक रहेकोमा जोड़ छ। कार्यक्रममा सामाजिक विकास समिति संयोजक तथा कार्यक्रमका अध्यक्ष रवि सेन्चुरीले परिवर्तन भएको छ भनेर ढुक्कले बस्न नहुने भन्दै शीघ्र परिवर्तनका लागि जो जहाँ छ त्यहीँबाट काम गर्नुपर्ने आवश्यकता औंलाउनुभयो। सेन्चुरीले समाज रूपान्तरणमा एकजुट भएर लाग्न समेत सबैलाई आग्रह गर्नुभयो। नगरपालिकाका प्रशासकीय अधिकृत सीता घिमिरेले जातीय विभेदमा परे के गर्न सकिन्छ, समाजमा सचेतना फैलाउन वडा वडामा कसरी कार्यक्रम लैजाने भन्ने विषयमा जानकारी दिन कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। पत्रकार विनोद परियारले संवैधानिक तथा कानूनी सचेतना र दलित अधिकार कार्यान्वयनमा कानूनी शासनका चुनौतीहरू विषयमा सहजीकरण गर्दै जातीय छुवाछुतको विभेद सामाजिक सञ्जालबाट झनै फैलिएकोमा जोड़ दिनुभयो। कानूनी रूपमा विभेद अन्त्य भएको भए पनि व्यवहारिक रूपमा नभएको भन्दै यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण समेत गराउनुभयो। करिब 50 भन्दा बढ़ीको सहभागिता रहेको कार्यक्रममा नगरपालिका कार्यपालिका सदस्य लक्ष्मी घिले, न्यायिक समिति संयोजक लक्ष्मी गजमेर लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन बुद्धिसागर विश्वकर्माले गर्नुभएको थियो।